मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, भारतको अन्तरिक्ष प्रौद्योगिकी केवल वैज्ञानिक अन्वेषण नरहेर आम मानिसहरूको जीवनलाई सुगम बनाउने साधन पनि हो। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले खडेरी वर्षा र मौसमको सटीक जानकारी दिने जियो पोर्टल विकसित गरिएको बताउनुभयो। भारतीय डाक विभागले अमेरिका जाने डाक वस्तुहरूको आपूर्तिलाई अस्थायी रूपमा बन्द गर्ने निर्णय लिएको छ। अमेरिकाले ठूलो ट्यारिफ लगाएको मध्यनजर यो निर्णय गरिएको हो। अफगानिस्तानमा ठूलो वाहन दुर्घटना, 12 जनाको मृत्यु र 134औं Durand Cup North East United एफसीले जितेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, अन्तरिक्ष क्षेत्रमा भारतको प्रगतिले मानिसहरूको जीवनलाई सजिलो बनाउँदै गएको छ। राष्ट्रिय अन्तरिक्ष दिवसको अवसरमा एक भिडियो सन्देशमा श्री मोदीले भन्नुभयो, भारतले अन्तरिक्ष प्रौद्योगिकीलाई वैज्ञानिक अन्वेषणको एक उपकरणको रूपमा मात्र हेर्दैन, तर जीवनलाई सुगम बनाउने एक साधनको रूपमा पनि हेर्दछ। उहाँले भन्नुभयो, अन्तरिक्ष प्रौद्योगिकी भारतमा शासनको एक अभिन्न अंग बन्दै गइरहेको छ।
भारत स्पेस टेक्नोलॉजी को साइंटिफिक एक्सप्लोरेशन के साथ ही ईज ऑफ लिविंग का भी माध्यम मानता है। आज स्पेस टेक भारत में गवर्नेंस का भी हिस्सा बन रहा है। फसल बीमा योजना में सैटेलाइट बेस्ड आकलन हो, मछुआरों को सैटेलाइट से मिल रही जानकारी और सुरक्षा हो, डिजास्टर मैनेजमेंट हो या PM Gati Shakti national master plan में जियो स्पेशियल डेटा का इस्तेमाल हो।
तीव्र गतिमा अघि बढ़िरहेको छ र चाँडै नै गगनयान मिशनको शुभारम्भ गर्नेछ। प्रधानमन्त्रीले आगामी समयमा भारतले आफ्नै अन्तरिक्ष स्टेशन निर्माण गर्ने बताउनुभयो। श्री मोदीले कम समयमा नै राष्ट्रिय अन्तरिक्ष दिवस युवाहरू माझ उत्साह र आकर्षणको केन्द्र बनेको बताउनुभयो। उहाँले भन्नुभयो, अन्तरिक्ष क्षेत्रले एकपछि अर्को उपलब्धिहरू हासिल गरिरहेको छ र पछिल्लो 11 वर्षमा सरकारले अन्तरिक्ष क्षेत्रमा कैयन सुधार गरेको छ। उहाँले भारतको पहिलो निजी संचार उपग्रह पनि निर्माणाधीन रहेकोमा प्रसन्नता व्यक्त गर्नुभयो। श्री मोदीले सार्वजनिक निजी साझेदारी पीपीपी मार्फत एक पृथ्वी अवलोकन उपग्रह तारामण्डल प्रक्षेपित गर्ने तयारी भइरहेको बताउनुभयो। उहाँले 2 वर्ष अघि भारत चन्द्रमामा दक्षिणी ध्रुवमा पुग्ने पहिलो देश बनेको र इतिहास रचेको बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, भारत अन्तरिक्षमा डकिङ अनडकिङ क्षमता भएको विश्वको चौथो देश पनि बनेको छ।
स्पेस सेक्टर में एक के बाद एक नए माइलस्टोन गढ़ना ये भारत और भारत के वैज्ञानिकों का स्वभाव बन गया है। 2 साल पहले ही भारत पहला ऐसा देश बना था जिसने चंद्रमा के साउथ पोल पर पहुंचने का इतिहास रचा। हम स्पेस में डॉकिंग अनडॉकिंग की क्षमता रखने वाले दुनिया के चौथे देश भी बन गए हैं।
अन्तरिक्ष राज्य मन्त्री डाक्टर जितेन्द्र सिंहले भन्नुभएको छ, देशमा अन्तरिक्ष क्षेत्रलाई निजी क्षेत्रको लागि खोल्नु विगत 11 वर्षहरूमा गरिएको सबैभन्दा ठूलो सुधार हो। डाक्टर सिंहले आज नयाँ दिल्लीमा दोस्रो राष्ट्रिय अन्तरिक्ष दिवस समारोहलाई सम्बोधित गर्दै यस क्षेत्रलाई निजी क्षेत्रको लागि खोलेपछि नवाचार अनि उद्यमिताको एक नयाँ लहर छाएको बताउनुभयो। कुनै समयमा सरकारी परियोजनाहरूसम्म सीमित भारतमा आज सैकड़ौं स्टार्टअप छन् भनी अन्तरिक्षमा खोज कार्य साथै दैनिक शासनमा प्रयोग हुने प्रौद्योगिकीको विकासका लागि धेरै काम भइरहेको उहाँले उल्लेख पनि गर्नुभयो। स्मरण रहोस्, आजकै दिन 2 वर्ष अगाडि चन्द्रमाको दक्षिणी ध्रुवमा चन्द्रयान 3 को सफल ल्यान्डिङ भएको थियो। वर्ष 2023 मा आजको दिन चन्द्रयान 3 मिशनले चन्द्रमाको सतहमा विक्रम ल्याण्डरको सुरक्षित र सफ्ट ल्यान्डिङ गराएको थियो। ग्रुप क्याप्टेन शुभांशु शुक्लाले राष्ट्रिय अन्तरिक्ष दिवसको अवसरमा आज नयाँ दिल्ली स्थित नेहरू तारामण्डलमा आर्यभट्ट ग्यालरीको उद्घाटन गर्नुभयो। ग्रुप क्याप्टेन शुक्लाले मीडियासितको कुराकानीमा यसलाई गौरवको क्षण बताउँदै भन्नुभयो, यो देशका लागि स्वर्णिम समय हो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि हाम्रो social media handle X AIR news Kurseong र फेसबुक आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय कृषि तथा कृषि किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले आज भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले खडेरी, वर्षा र मौसमको बारेमा सटीक जानकारी दिने एक जियो पोर्टल विकसित गरेको जानकारी गराउनुभयो। यसले किसानहरूलाई उनीहरूको फसललाई अझ प्रभावकारी रूपमा तयार गर्न मदत गर्नेछ। श्री चौहानले नयाँ दिल्लीमा राष्ट्रिय विज्ञान दिवस समारोहको सत्रलाई भर्चुअल माध्यमले सम्बोधित गर्दै किसानहरूका लागि यो पोर्टल विकसित गरिएकोमा भारतीय अन्तरिक्ष वैज्ञानिकहरूको सराहना गर्नुभयो।
इसरो ने जो एक जियो पोर्टल विकसित किया है, चाहे सूखा हो, बारिश हो, मौसम की सही जानकारी हो, लगभग सटीक हमको मिलती है। उसका जनता की जिंदगी में कितना महत्व हम सब जानते हैं। किसान उसको देख के प्लानिंग कर रहा है। अब हम जानते हैं कि जियो पोर्टल मिट्टी की नमी के बारे में भी जानकारी देता है, फसल के स्वास्थ्य के बारे में भी डेटा को एकीकृत करता है और सटीक जानकारी किसान को मिलती है।
प्रधानमन्त्री नरेन्द्र मोदी यसै महिनाको 29 तारीखदेखि जापान र चीनको 4 दिने भ्रमणमा जाँदै हुनुहुन्छ। श्री मोदी 29 र 30 अगस्तको दिन 15औं भारत जापान वार्षिक शिखर सम्मेलनमा भाग लिनुहुनेछ।
ये प्रधानमंत्री मोदी की 8वीं जापान यात्रा और जापान के प्रधानमंत्री शिगेरू इशिबा के साथ पहली शिखर बैठक होगी। इस यात्रा के दौरान दोनों प्रधानमंत्री रक्षा, सुरक्षा, व्यापार और अर्थव्यवस्था, प्रौद्योगिकी और नवाचार सहित विशेष रणनीतिक तथा वैश्विक साझेदारी की समीक्षा करेंगे। यात्रा के दूसरे चरण में प्रधानमंत्री मोदी तियानजिन में शंघाई सहयोग संगठन शिखर सम्मेलन में भागीदारी के लिए 31 अगस्त से 1 सितंबर तक चीन की यात्रा करेंगे। भूपेंद्र की रिपोर्ट के साथ समाचार कक्ष से मृगनयनी पांडे।
संचार मन्त्रालयको अधीनमा रहेको डाक विभागले 25 अगस्तदेखि अमेरिकामा जाने सबै डाक वस्तुहरूको आपूर्ति अस्थायी रूपमा निलम्बित गर्ने निर्णय गरेको छ। यो निर्णय अमेरिका सरकारको यस महिनाको 29 तारीखदेखि $800 सम्म मूल्यका वस्तुहरूमा शुल्क छूट फिर्ता लिने कार्यकारी आदेश जारी गरेपछि निर्णय लिएको हो। संचार मन्त्रालयले अमेरिका जाने सबै अन्तर्राष्ट्रिय डाक वस्तुहरूमा सीमा शुल्क लाग्ने बताएको छ, चाहे तिनीहरूको मूल्य जतिसुकै होस्। उत्तराखण्डको चमोली जिल्लाको आपदा प्रभावित थरालीमा राहत र उद्धार कार्य युद्ध स्तरमा जारी छ। यस परिसरमा 150 भन्दा बढ़ी प्रभावित व्यक्तिहरूलाई सुरक्षित स्थानमा सारिएको छ तथा भोजन पानी, चिकित्सा सुविधाहरू प्रदान गरिँदैछ। मुख्यमन्त्री पुष्कर सिंह धामीले सम्बन्धित अधिकारीहरूलाई राहत एवं उद्धार कार्यमा तीव्रता ल्याउने निर्देश दिनुभएको छ। दक्षिणी अफगानिस्तानको हेलमन्द प्रान्तमा एउटा ट्र्याक्टर नदीमा खस्दा 12 जनाको मृत्यु भएको छ भने अन्य 4 जना घाइते भएको बताइएको छ। नेदरल्याण्डका विदेश मन्त्री क्याप्सर वेल्डक्याम्पले गाजामा इजरायलको सैन्य कार्यवाही विरूद्ध कड़ा प्रतिबन्ध लगाउन सरकारको समर्थन हासिल गर्न असफल भएपछि राजीनामा दिनुभएको छ। भ्रष्टाचारको आरोपमा हिरासतमा लिएका श्रीलंकाका पूर्व राष्ट्रपति रनिल विक्रमसिंघेलाई स्वास्थ्य कारणहरूले गर्दा कोलम्बोको नेशनल हस्पिटलमा भर्ती गराइएको छ। उहाँको स्वास्थ्यको जाँचपछि यो निर्णय लिएको जेल अधिकारीले बताएका छन्। 134औं डुरन्ड कप फाइनल म्याचमा डायमण्ड हार्बर एफसी र नर्थ इस्ट बीचको रोमाञ्चक म्याचमा नर्थ इस्ट युनाइटेडले 6-1 गोलले पराजित गरी यो ट्रफी आफ्नो नाम गरेको छ। कोलकाताको युवा भारती क्रीडाङ्गनमा यो म्याच खेलिएको छ, जसमा लगातार दोस्रो पल्ट नर्थ इस्ट युनाइटेड एफसीले यो खिताब जितेको हो। यो समाचार युट्युब @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार एकचोटि फेरि। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, भारतको अन्तरिक्ष प्रौद्योगिकी केवल वैज्ञानिक अन्वेषण नरहेर आम मानिसहरूको जीवनलाई सुगम बनाउने साधन पनि हो। भारतीय डाक विभागले अमेरिका जाने वस्तुहरूको आपूर्तिलाई अस्थायी रूपमा बन्द गर्ने निर्णय लिएको छ। अफगानिस्तानमा ठूलो वाहन दुर्घटना, 12 जनाको मृत्यु। 134औं Durand Cup North East United एफसीले जितेको छ। आकाशवाणीबाट समाचार लिएर पुनः भोलि 7:25 आउनेछौ। सुन्दै गर्नुहोस् समाचार आकाशवाणी।